हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। किरणपन्थी बाबु सपना गौतमले यो कथा भागवत कथा सुनिरहनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत छ, अभिवादन छ। अब यही रामचन्द्रकै प्रसङ्ग अघि बढिरहेको छ यस खण्डमा पनि। अब फेरि यो श्लोक उच्चारण गरौँ। समुद्रले स्तुति गर्न थाले, भन्न थाले, कामं प्रयाहि जहि विश्रवसो वसे बमेहं त्रैलोक्य रावणमवार्नु हि वीरपत्नीं बन्निहि सेतुमिहते यशसो वितत्यै गायन्ति दिग्विजयिनो यमुपेत्य भूपाः। हे वीर शिरोमणि, हजुरले आफ्नो इच्छानुसार मलाई पार गर्नुहोस् र त्रिलोकलाई रुवाउने विश्रवा पुत्र रावणलाई मारेर आफ्नी पत्नीलाई पुनः प्राप्त गर्नुहोस्। हजुरसँग एउटा निवेदन यो छ कि म माथि एउटा पुल बाँध्नुहोस्। यसबाट हजुरको कीर्ति फैलिनेछ र पछिबाट ठुला ठुला राजाहरू दिग्विजय गर्दै यहाँ आउँदा हजुरको यश गाउनेछन्। समुद्रको यस्तो निवेदन सुनेपछि भगवानले पुल बाँधी बाँदर सेनासहित लङ्कामा प्रवेश गर्नुभयो। लङ्कालाई हनुमानले पहिले नै जलाइसक्नु भएको थियो। बाँदर सेनाद्वारा भगवानले रावण सेनाको सामना गर्नुभयो। आफ्नो सेना नाश भएको देखि रावण क्रोधित भएर पुष्पक विमानमा चढी श्रीरामको नजिक आयो। त्यति बेला इन्द्रका सारथी मातली अत्यन्त तेजस्वी दिव्य रथ लिएर भगवान रामका समीप आए। त्यस रथमा भगवान विराजमान हुनुभयो। रावणले बाणद्वारा भगवानलाई प्रहार गर्न लाग्यो। भगवान रामले रावणलाई भन्नुभयो, रामस्तमाह पुरुषाद पुरीश यन्नः कान्ता समक्ष मसता परिता सबत ते त्यक्ता त्रपस्य फलमध्य जुगप्सितस्य यच्छामि काल इव कर्तुरलङ्घ्य वीर्यः। नीच राक्षस, तैँले कुकुरले जस्तै गरी मेरो अनुपस्थितिमा मेरी पत्नीलाई हरण गरिस्। यसरी तैँले दुष्टता प्रदर्शन गरिस्। तँ जस्तो निर्लज्ज र निन्दनीय अरू कोही छैन। जसरी काललाई कसैले टार्न सक्दैन त्यसरी नै आज म तँलाई तैँले गरेको कर्मको फल दिन्छु। यसरी रावणलाई झपार्दै भगवानले रावणमाथि बाण छोड्नुभयो। त्यस बाणले वज्रले जस्तै रावणको हृदयलाई विदीर्ण गर्यो। दसवटै मुखबाट रगत छोड्दै ऊ विमानबाट खस्यो। पुण्य गरेका व्यक्तिहरू पनि आफ्नो भोग सकिएपछि यसरी नै स्वर्गबाट खस्दछन्। रावणको यो स्थितिदेखि लङ्कावासीहरू हाय हाय गर्दै चिच्याउन लागे। हजारौँ राक्षसीहरू मन्दोदरीका साथ युद्धभूमिमा आई विलाप गर्न लागे। हे स्वामी, आज आफ्नै असमझदारीले गर्दा हजुरको यो दुर्दशा भयो र हामी पनि सबै विधवा भयौँ। लङ्का नगरी नै विधवा भयो। रावणको वध गरिसकेपछि भगवान श्रीरामले विभीषणलाई सबै बन्धुबान्धवको अन्त्येष्टि कर्म गर्न आदेश दिनुभयो। त्यसपछि सीतालाई भेटी विभीषणलाई लङ्काको राज्य तिलक र एक कल्पको आयु दिएर सीतासहित पुष्पक विमानमा चढी अयोध्या फर्कनुभयो। ब्रह्मादि देवताले मार्गमा पुष्पवृष्टि गरे। अयोध्यामा पुगेपछि सहर आनन्दोत्सवले परिपूर्ण भयो। भगवानले राज्यको भार वहन गर्नुभयो। त्रेतायुग भए पनि त्यो समय सत्ययुग जस्तै रह्यो। त्यति बेला वन, नदी, पर्वत, वर्ष, द्वीप र समुद्र सबैले कामधेनु गाईले जस्तै प्रजाको कामना पूर्ण गर्दथे। राम राज्यमा कसैलाई मानसिक चिन्ता र शारीरिक रोग लागेनन्। मर्न नचाहने व्यक्तिको मृत्यु पनि हुँदैन थियो। भगवान श्रीरामले एक पत्नीको व्रत धारण गर्नुभएको थियो र सीताजी पनि सर्वगुण सम्पन्न हुनुहुन्थ्यो। अध्याय 11। भगवान श्रीरामका शेष लीलाहरू। श्री सुखदेव भन्नुहुन्छ, भगवान राम राजा भएपछि उहाँको राज्यमा कोही याचक रहेनन्, सर्वत्र सम्पन्नता भयो। एक दिन भगवानलाई आफ्नो विषयमा लोकमत बुझ्ने इच्छा भएछ। भगवान गुप्त भेषमा घुम्दै जाँदा रावणले लगेकी सीतालाई आफ्नो घरमा ल्याएर राखेको कुराको धोबीद्वारा निन्दा भएको सुन्नुभयो। भगवानले घरमा फर्केपछि गर्भवती सीतालाई त्याग गर्नुभयो। सीताले वाल्मीकि ऋषिको आश्रममा पुगी आश्रय लिनुभयो। सोही आश्रममा सीताजीबाट लव र कुश दुई पुत्र जन्मे। सीताजीले छोराहरूलाई वाल्मीकि आश्रममा छोडेर पति वियोग सहन नसकी पातालमा भासिनुभयो। भगवान श्रीराम पनि यो दुःखद समाचार सुनेपछि शोक गर्न थाल्नुभयो। रामले ब्रह्मचर्य धारण गरी 13,000 वर्षसम्म अखण्ड रूपले अग्निहोत्र गर्नुभयो। तत्पश्चात देह त्याग गरी आफ्ना धाममा जानुभयो। उता लक्ष्मणका दुई पुत्र अङ्गद र चित्रकेतु, भरतका तक्ष र पुष्कल तथा शत्रुघ्नका सुबाहु र श्रुतसेन भए। सुखदेव भन्नुहुन्छ, नेदं यशो रघुपतेः सुरयाचिययात लीला तनोरधिक साम्य विमुक्त धाम्नः रक्षोवधो जलधिबन्धनमस्त्रपूगै किं तस्य शत्रुहनने कपयः सहायाः। हे परीक्षित, भगवान राम जस्तो प्रतापशाली कोही छैन। भगवानले देवताहरूले को प्रार्थनाले नै यस्तो लीला गर्नुभएको हो। यस्ता श्रीरामले अस्त्र शस्त्रद्वारा राक्षसहरूलाई मार्नु र समुद्रमा पुल बाँध्नु कुनै ठुलो कुरा होइन। परमपुरुष भगवानलाई राक्षसहरू मार्न बाँदर सेनाको के आवश्यकता पर्थ्यो र? यो सबै प्रभुको लीला मात्र हो। जुन व्यक्तिले मर्यादा पुरुष भगवानको यो चरित्र सुन्दछ उसलाई सरलता, कोमलता आदि गुण प्राप्त हुन्छन् र ऊ समस्त कर्मबन्धनबाट मुक्त हुन्छ। भगवान श्रीरामले आफ्ना भाइहरूसँग कस्तो व्यवहार गर्नुहुन्थ्यो, भाइहरू प्रजा र अयोध्यावासीहरू भगवान श्रीरामप्रति कस्तो व्यवहार गर्दथे भन्ने परीक्षितको प्रश्नको उत्तरमा शुकदेव भन्नुहुन्छ, हे राजन, त्रिभुवनपति महाराज रामले राजसिंहासन स्वीकार गरेपछि आफ्ना भाइहरूलाई दिग्विजय गर्ने आदेश दिनुभयो र स्वजनहरूलाई दर्शन दिँदै आफ्ना अनुचरका साथ सहरको रेखदेख गर्न थाल्नुभयो। सहर आफ्ना स्वामी रामचन्द्रलाई देखेर मत्त भएको जस्तो लाग्दथ्यो। नगरवासीहरू पनि हातमा विभिन्न किसिमका उपहार लिएर भगवानलाई भेट्न आउँथे र प्रार्थना गर्दथे, हे भगवान, पहिले हजुरले वराह अवतार लिएर पृथ्वीको उद्धार गर्नुभयो, अब यिनको पालन पनि गर्नुहोस्। उता सबै प्रजाहरू भगवानको दर्शनका निमित्त घरद्वार छोडी दौड्न थाले। उनीहरू अग्ला बार्दलीमा चढेर अतृप्त नेत्रले भगवानलाई हेर्दै फूलहरू वर्षाउँथे। अध्याय 12 इक्ष्वाकु वंशका अन्य राजाहरूको वर्णन। शुकदेव भन्नुहुन्छ, कुशका पुत्र अतिथि, तिनका निषद, निषदका नभ, नभका पुण्डरीक र तिनका क्षेमधन्वा भए। त्यस्तै क्षेमधन्वाका देवानिक, देवानिकका अनिह, अनिहका पारियात्र, पारियात्रका बलस्थल र बलस्थलका पुत्र वज्रनाभ भए। उनी सूर्यका अंश थिए। यस्तै क्रमले राजवंशको विस्तार भयो। कलियुगको अन्तमा सूर्यवंश नष्ट भएपछि कलाप नामको गाउँमा रहने शीघ्रको छोरा मरुले फेरि वंश विस्तार गर्नेछन्। मरुको वंशमा तक्षकका पुत्र बृहद्बल भए। तिनलाई तपाईँका पिता अभिमन्युले युद्धमा मार्नुभएको थियो। राजन परीक्षित, इक्ष्वाकु वंशका राजाहरूको विवरण मैले बताएँ। अब भविष्यमा हुने राजाहरूको कुरा सुन्नुहोस्। बृहद्बलका पुत्र हुनेछन् बृहद्रण, उनका उरुक्रिय, उनका वत्सवृद्ध, वत्सवृद्धका प्रतिव्योम, प्रतिव्योमका भानु र भानुका पुत्र हुनेछन् सेनापति दिवाक। यस्तै क्रममा यस वंशमा अन्तिम राजा सुरथका पुत्र सुमित्र हुनेछन्। सुमित्र राजा भएपछि कलियुगमा यो वंश समाप्त हुनेछ। अध्याय 13 राजा निमिको वंश वर्णन। शुकदेव भन्नुहुन्छ, हे परीक्षित, इक्ष्वाकुका पुत्र निमि थिए। निमिले यज्ञ गर्ने विचार गरी वशिष्ठलाई आमन्त्रित गरे। वशिष्ठले यज्ञका निमित्त इन्द्रले आफूलाई पहिले नै वरण गरिसकेको कुरा बताउनुभयो र इन्द्रको यज्ञ पुरा पूर्ण गरेपछि आफू फर्किने आश्वासन दिनुभयो। निमिले त्यति बेलासम्म प्रतीक्षा गर्न चाहेनन् र अन्य ऋषिलाई वरण गरी यज्ञ गरे। गुरु वशिष्ठ इन्द्रको यज्ञ समाप्त गरी फर्किँदा निमिले आफ्नो आज्ञा उल्लङ्घन गरेकाले शरीर पतन हुने श्राप दिनुभयो। निमिलाई यो कुरा सह्य भएन र वशिष्ठलाई पनि सोही श्राप दिए। यसको परिणामस्वरूप निमि र वशिष्ठ दुवैलाई आफ्नो शरीर त्याग्नु पर्यो। वशिष्ठले आफ्नो शरीर त्याग गरी मित्रावरुणद्वारा उर्वशीको गर्भबाट जन्म लिनुभयो। उता राजा निमिको यज्ञमा आएका मुनिहरूले उनको शरीरलाई सुगन्धित वस्तुमा राखी यज्ञ समाप्त भयो र देवताहरू त्यहाँ आइपुगे। मुनिहरूले देवतासँग भने, हे महाशयहरू हो, तपाईँहरू समर्थ हुनुहुन्छ, राजा निमिलाई जीवित पारिदिनुहोस्। देवताले सोही होस् भने, तर निमिले यस्तो प्रतिक्रिया जनाए, मलाई शरीररूपी बन्धन आवश्यक छैन। बुद्धिमान मुनिजनले आफ्नो मनलाई भगवानमै लगाउँछन् र प्रभुकै चरणकमलको भजन गर्दछन्। एक दिन यो शरीर छुट्छ, त्यसैले उनीहरू यस्तो शरीरको संयोग चाहँदैनन्, परन्तु मुक्ति मात्र चाहन्छन्। त्यसैले म अब दुःख सुख र भयको मूल कारण भएको यो शरीर धारण गर्न चाहन्न। जसरी जलमा माछालाई मृत्युको सम्भावना सर्वत्र हुन्छ, त्यसरी नै यस शरीरका निमित्त सबै ठाउँमा मृत्यु नै मृत्यु छ। यो सुनेर देवताले राजा निमिलाई बिना शरीर प्राणीहरूका नेत्रमा आफ्नो इच्छानुसार रहेर सूक्ष्म शरीरले भगवानको चिन्तन गर्ने आशीर्वाद दिए। महर्षिहरूले राजाको आवश्यकता ठानी निमिको शरीर मन्थन गरे। त्यसबाट एक कुमार उत्पन्न भए। जन्म लिएको कारण उनको नाम जनक भयो। विदेहबाट उत्पन्न भएकाले उनको नाम वैदेह भयो र मन्थनबाट उत्पन्न भएकाले उनलाई मिथिल पनि भनियो। यिनै मिथिलले मिथिलापुरी बसाए। जनकबाट उदावसु, देवरात, बृहद्रथ, महावीर्य, सुधृति, धृष्टकेतु, हरेश्वर मरु हुँदै वंश विस्तारित भयो। यस वंशमा बहुलाश्व र तिनका पुत्र महावशीसम्म वंश विस्तार भयो। मिथिल वंशमा उत्पन्न भए जति सबै राजालाई मैथिल भनिन्छ। यी सबै आत्मज्ञानी थिए र गृहस्थाश्रममा रहे तापनि सुख दुःख आदिबाट मुक्त थिए। याज्ञवल्क्य आदि ठुला ठुला योगेश्वरको उनीहरूमाथि कृपा दृष्टि रहेको थियो।
अध्याय 14, चन्द्रवंशको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, राजन परीक्षित, अब म तपाईलाई चन्द्रमाको पावन वंशबारे वर्णन गर्दछु, जुन वंशमा पुरुरवा आदि ठूला ठूला राजाको कीर्तन गरिन्छ। सहस्र शिर भएका विराट पुरुष भगवान नारायणका नाभि सरोवरको कमलबाट ब्रह्माको उत्पत्ति भयो। ब्रह्माका पुत्र अत्रि भए। अत्रिको नेत्रबाट अमृततुल्य चन्द्रमा जन्मे। ब्रह्माले उनलाई ब्राह्मण, औषधि र नक्षत्रहरूका अधिपति बनाइदिनुभयो। चन्द्रमाले तिनै लोकमाथि विजय प्राप्त गरी राजसूय यज्ञ गरे। यसबाट उनको घमण्ड बढ्यो र बलपूर्वक बृहस्पतिकी पत्नी तारालाई हरण गरे। आफ्नी पत्नी फर्काउन बृहस्पतिले पटक पटक याचना गरे, तर चन्द्रमाले मदोन्मत्त भएर त्यो कुरा मानेनन्। यसको परिणामस्वरूप देवता र दैत्यबीच घोर सङ्ग्राम भयो। शुक्राचार्यले बृहस्पतिका रिसले असुरसहित चन्द्रमाको पक्ष लिए र महादेवले समस्त भूतगणका साथ अङ्गिरा पुत्र बृहस्पतिको पक्ष लिनुभयो। देवराज इन्द्रले पनि आफ्ना गुरु बृहस्पतिको पक्ष लिए। बृहस्पतिकी पत्नी ताराका निमित्त देवता र दैत्यको संहार हुने ठुलो युद्ध भयो। अङ्गिरा ऋषि ब्रह्मा कहाँ गएर युद्ध बन्द गराउन अनुरोध गर्नुभयो। ब्रह्माले चन्द्रमालाई झपार्नुभयो र तारा बृहस्पतिको जिम्मा लगाउनुभयो। तारालाई बृहस्पतिको जिम्मा लगाउनुभयो। तारा गर्भवती भएकी रहेछन्। बृहस्पतिलाई सो कुरा ज्ञात भयो। बृहस्पति भन्नुहुन्छ, दुष्ट स्त्री, यो अर्कैको गर्भ हो, यसलाई तिमी त्याग गर, नडराऊ। मैले तिमीलाई जलाउँदिनँ, किनकि तिमी स्त्री हौ र मलाई सन्तानको इच्छा छ र तिमी देवी भएकीले निर्दोष पनि छौ। पतिको कुरा सुनेर तारा अति नै लज्जित भइन्। उनले सुन जस्तै चम्किलो तेज भएको बालकलाई गर्भबाट अलग गरिदिइन्। त्यो बालक देखेर बृहस्पति र चन्द्रमा दुवै मोहित भए र दुवैले त्यसलाई लिन चाहे। यसका निमित्त ठुलो विवाद भयो। ऋषि र देवताहरूले तारासँग सोधे, यो कसको पुत्र हो? तारा लज्जित भएर यसको उत्तर दिन सकिनन्। बालकले पनि आफ्नै आमालाई सत्य कुरा बताउन भन्यो, तर उनले मानिनन्। ब्रह्माले बोलाएर एकान्तमा सम्झाएपछि ताराले बालक चन्द्रमाको पुत्र भएको स्वीकारिन्। चन्द्रमाले त्यो बालकलाई लगे। त्यस बालकको नाम बुध रह्यो। यिनै बुधद्वारा इलाको गर्भबाट पुरुरवा जन्मे। यिनको वर्णन पहिले भइसकेको छ। एक दिन देवर्षि नारदले इन्द्रको सभामा पुरुरवाको रूप, गुण, उदारता, शील, स्वभाव, धन सम्पत्ति र पराक्रमको चर्चा गरिरहनु भएको थियो। त्यो सुनेर उर्वशीको मनमा कामभाव जाग्यो र त्यसले पीडित भएर ती देवाङ्गना पुरुरवा कहाँ गइन्। उर्वशीलाई देखेर राजा पुरुरवा अत्यन्त हर्षित भए। शरीरमा रोमाञ्च आयो र उनले उर्वशीलाई भने, हे सुन्दरी, तिमीलाई स्वागत छ। बस, म तिम्रो के सेवा गरौँ? तिमी मेरा साथमा विहार गर र हामी दुईको यो विहार अनन्तकालसम्म चलिरहोस्। उर्वशीले पनि सहमति जनाइन्, तर एउटा शर्त राखिन्। उर्वशी भन्छन्, राजन, मैले तपाईँहरूलाई धरोहरका रूपमा भेडाका दुई पाठा दिन्छु। तपाईँले यिनको रक्षा गर्नुहोला। मैले भोजनका रूपमा घिउ मात्र खानेछु। मैथुनको समय बाहेक अन्य समयमा हजुरलाई वस्त्रहीन देख्न नपरोस्। पुरुरवाले पनि यो कुरा स्वीकारे। राजाले उनका साथमा लामो समयसम्म विहार गरे। उर्वशीसँग रमण गरिरहँदा राजाले सबै कुरा बिर्से। इन्द्रले स्वर्गमा उर्वशी नरहेको कुरा थाहा पाए। उर्वशीका बारेमा इन्द्रले गन्धर्वसित सोधपुछ गरे। गन्धर्व आधा रातमा पुरुरवाको घरमा आई गई उर्वशीले राख्न दिएका भेडाका बच्चा चोरेर लगेछन्। भेडा भ्याभ्या गर्दै कराउन थाले। उर्वशीले राजालाई भेडाको रक्षा गर्न भनिन्। उनले राजाको वीरतालाई चुनौती दिइन् र नपुंसक जस्तै भएको ठानिन्। राजा पनि हातमा खड्ग लिएर चोरलाई आक्रमण गर्न निस्के। हतपतमा उनले अधोवस्त्र लगाउन बिर्से। गन्धर्वहरूले भेडालाई छोडिदिए र त्यहीँ अदृश्य भए। उर्वशीले राजालाई नाङ्गो रूपमा देखिन्। पूर्व प्रतिज्ञा अनुसार उर्वशी पुरुरवालाई छोडी स्वर्गमा गइन्। राजा पुरुरवाले उनको वियोग सहन सकेनन् र बौला जस्तै भएर हिँड्न थाले। उनले यत्रतत्र उर्वशीलाई खोज्न थाले। एक वर्षपछि सरस्वती नदीको तटमा उर्वशी सहित पाँच अप्सरालाई राजाले भेटे। मोहित भएका राजालाई देखेर उर्वशीले सम्झाउन थालिन्, हे राजन, स्त्रीहरूको प्रेममा स्वार्थ हुन्छ र यो अविश्वसनीय हुन्छ। उनीहरू सधैँ नयाँ नयाँ पति खोज्छन्। एक वर्षपछि हाम्रो फेरि भेट हुनेछ र एक रात हामी सँगै बसौँला भनी आश्वस्त पारिन्। एक वर्षपछि कुरुक्षेत्रमा उर्वशी आइन् र राजासँग भेट गरी एक रात उनका साथमा बिताइन्। प्रतिवर्ष एक रात राजासँग भेट्ने प्रतिज्ञा गरी राजाका अन्य सन्तानहरू पनि हुने कुरा बताइन्। राजाले उर्वशी गर्भवती भएको जानी आफ्नो राजधानी फर्के। एक वर्षपछि फेरि त्यहाँ आए। उर्वशीले एउटा वीर छोरा जन्माएकी रहेछन्। पुरुरवा अत्यन्त खुसी भएर एक रात उर्वशीसँग बिताए। उज्यालो भएपछि उर्वशीको बिदा हुने बेला भयो। उनी अत्यन्त दुखी भए। उर्वशीले राजालाई आफूलाई चाहेको अवस्थामा गन्धर्वको स्तुति गर्ने सल्लाह दिइन्। राजाले त्यसै गरे। गन्धर्व खुसी भएर राजालाई अग्निस्थापना गर्न पात्र दियो। त्यो लिएर राजा वनमा घुम्न थाले।
केही समयपछि त्यसलाई वनमा फालेर राजा आफ्नो नगरमा फर्के। यत्तिकैमा त्रेतायुग प्रारम्भ भयो। राजाका हृदयमा तीन वेद उत्पन्न भए। अग्निस्थाली छोडेको स्थानमा हेर्दा शमी वृक्षको घरबाट एउटा पिपलको रुख उम्रेको देखे। तिनबाट राजाले दुई अरणी अर्थात् मन्थन गर्ने काठ बनाए। तत्पश्चात उर्वशीको कामना गरी अरणीको तलपट्टिको भागलाई उर्वशी, माथिको पुरुरवा र बीचको भागलाई पुत्र रूप चिताई अग्नि प्रज्वलित गर्ने मन्त्रद्वारा त्यसलाई मन्थन गरे। त्यो मन्थनबाट जातवेदा नामको अग्नि प्रकट भयो। राजाले अग्निदेवतालाई त्रयी विद्याद्वारा आवाहनीय, गार्हपत्य र दक्षिणाग्नि तीन भागमा विभाजन गरी पुत्र रूपमा तिनलाई स्वीकारे। ती अग्निद्वारा राजाले पुनः यज्ञपति भगवान श्रीहरिको आराधना गरे। सुखदेव भन्नुहुन्छ, हे परीक्षित, सतयुगमा एकमात्र प्रणव ओमकार वेद थियो। देवता एकमात्र नारायण हुनुहुन्थ्यो। अग्नि एकमात्र थियो र वर्ण पनि एकमात्र थियो। त्रेतायुगको प्रारम्भमा पुरुरवाबाट तीन वेद र तीन प्रकारका अग्निको प्रादुर्भाव भयो। राजा पुरुरवाले अग्निलाई सन्तानका रूपमा स्वीकार गरेर गन्धर्वलोक प्राप्त गरे। अध्याय 15, ऋचिक जमदग्नि र परशुरामको चरित्र। श्री सुखदेव भन्नुहुन्छ, उर्वशीबाट पुरुरवाका 6 पुत्रहरू उत्पन्न भए। ती थिए आयु, श्रुतायु, सत्यायु, रय, विजय र जय। श्रुतायुका पुत्र वसुमान, सत्यायुका सुतञ्जय, रयका एक जयका अमित र विजयका पुत्र भीम थिए। भीमका काञ्चन, काञ्चनका होत्र र होत्रका पुत्र जन्नु थिए। जन्नुले गङ्गालाई आफ्नो आफ्नो अञ्जुलीमा राखेर पान गरेका थिए। जन्नुका पुत्र पुरु, पुरुका बलाक र बलाकका अजक भए। अजकका पुत्र कुश थिए। कुशका 4 पुत्र कुशाम्बु, तनय, वसु र कुशनाम थिए। कुशाम्बुका पुत्र गाधी भए। गाधीकी पुत्री सत्यवती थिइन्। ऋचिक ऋषिले गाधीसँग सत्यवती मागे। गाधीले उनलाई योग्य नसम्झेर आफू कुशिक वंशका भएकाले कन्या दिन नमिल्ने कुरा गरे। उनले 1000 घोडा ल्याएर उनलाई शुल्कका रूपमा दिनुपर्ने, तर घोडाको सारा शरीर सेतो र एक एक कान श्याम वर्णको हुनुपर्ने शर्त राखे। ऋचिकले पनि सोही मुताबिक वरुणबाट घोडा ल्याई सत्यवतीलाई विवाह गरे। एकपटक महर्षि ऋचिकसँग उनकी पत्नी र सासू दुवैले पुत्र प्राप्तिका निमित्त प्रार्थना गरे। ऋचिकले पनि दुवैलाई अलग अलग मन्त्रले चरु पकाएर आफू स्नान गर्न गए। आमा छोरीले चरु साटासाट गरी खाए। समय भएपछि सत्यवतीबाट जमदग्नि जन्मे। सत्यवती लोकहरूलाई पवित्र पार्ने परम पुण्यमयी कौशिकी नदी बनिन्। रेणु ऋषिकी कन्या रेणुकासँग जमदग्निले विवाह गरे। रेणुकाबाट वसुमान आदि धेरै पुत्र भए। तीमध्ये कान्छा परशुराम थिए। परशुरामको यश कीर्ति संसारभरि प्रसिद्ध रहेको छ। हैहय वंशको अन्त गर्न भगवानले परशुराम अवतार लिएको माने भनिन्छ। उहाँले पृथ्वीलाई 21 पटकसम्म क्षत्रियहीन पार्नुभएको थियो। परशुरामले क्षत्रियहरूको नाश गरी पृथ्वीको भार हरण गर्नुभएको थियो। यतिकैमा परीक्षितले सुखदेवलाई सोध्नुभयो, हे सुखदेव स्वामी, क्षत्रियहरूले परशुरामको कुन त्यस्तो अपराध गरे जसको कारण उहाँले पटक पटक उनीहरूको वंश नाश गर्नुभयो? सुखदेव भन्नुहुन्छ, हे राजन, हैहय वंशमा कार्तवीर्य अर्जुन अधिपति थिए। उनी श्रेष्ठ क्षेत्री थिए। उनले भगवानका अंशावतार दत्तात्रेयको सेवा शुश्रूषा गरी खुसी पारेर 1000 हातका साथै युद्धमा कसैले पराजित गर्न नसक्ने वरदान पाए। 1000 हात भएकाले उनलाई सहस्र बाहु, सहस्रार्जुन पनि भन्दथे। उनले शारीरिक बल पनि प्राप्त गरेका थिए। उनी योगेश्वर बनेर सूक्ष्म तथा स्थूल जत्रोसुकै रूप लिन सक्दथे। एकपटक सहस्रार्जुन सुन्दर स्त्रीहरूलाई लिएर नर्मदा नदीमा जलविहार गरिरहेका थिए। उनले मदोन्मत्त भएर आफ्ना हातले नदीको वेगलाई नै रोकिदिए। नदीको प्रवाह उल्टो दिशा भएर बग्दा रावणको शिविर पनि डुब्न थाल्यो। रावण रिसाएर गाली गर्न थाल्यो। कार्तवीर्यले स्त्रीहरूकै सामुन्ने ख्याल ख्यालमा रावणलाई समातेर आफ्नो राजधानी माहिष्मतीमा लगेर बाँदरलाई जस्तै गरी थुनेर राखे। पछि पुलस्त्यले भनेर रावणलाई छोडिदिए। सहस्रबाहु अर्जुन एक दिन शिकार खेल्न वनमा गएको अवस्थामा जमदग्नि ऋषिको आश्रममा पुगेछन्। ऋषिका आश्रममा कामधेनु गाई रहन्थिन्। उनकै प्रतापले जमदग्निले सेना मन्त्री र वाहनसहित हैहयाधिपतिको स्वागत गर्नुभयो। हैहयाधिपतिले स्वागतको समेत आदर नगरी कामधेनु गाई लिन चाहे। जमदग्नि ऋषिसँग समेत नमागी आफ्ना सेवकलाई कामधेनु गाई लैजान आदेश दिए। राम्रो चिज देख्नै नहुने प्रभु। कामधेनु गाईलाई बलपूर्वक माहिष्मतीपुरी पुर्याए। परशुरामले आश्रममा आई त्यो कुरा थाहा पाउनुभयो र सर्प जस्तै क्रोधित हुनुभयो। उहाँ आफ्ना हात हतियार लिएर तिनीहरूकै पछि पछि सिंह हात्तीको पछि पछि दौडे जस्तै गरी जानुभयो। बाटोमा घोर सङ्ग्राम भयो। परशुरामले हैहयाधिपतिको सहस्र बाहु काटी शिरच्छेदन गरी तिनका 10,000 छोराहरूलाई परास्त पारी कामधेनु गाई फर्काउनुभयो। जमदग्निले सबै वृत्तान्त बुझेपछि परशुरामले गरेको कार्यको आलोचना गर्नुभयो। जमदग्नि भन्नुहुन्छ, हाय हाय परशुराम, तिमीले ठुलो पाप गर्यौ। तिमी ठुला वीर भए पनि सर्वदेवमय नरदेवको वध गर्यौ। हामी ब्राह्मणमा क्षमादानको भावना हुनुपर्दछ। ब्रह्माले समेत क्षमाको बलले ब्रह्मपद प्राप्त गर्नुभएको थियो। सार्वभौम राजाको वधले ब्रह्महत्याभन्दा पनि ठुलो पाप हुन्छ। तसर्थ भगवानको स्मरण गर्दै तिमीले तीर्थयात्रा गरी पाप नाश गर। अध्याय 16। परशुरामद्वारा क्षेत्रीहरूको संहार र विश्वामित्रको वंशको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, भगवान परशुरामले पिताको आज्ञालाई शिरोधार्य गरी एक वर्षसम्म तीर्थयात्रा गर्नुभयो। एक दिन परशुरामकी माता रेणुका गङ्गा तटमा गएकी थिइन्। त्यति बेला गन्धर्वराज चित्ररथ कमलको माला लगाएर अप्सराहरूसँग विहार गरिरहेका थिए। जल लिन गएको भए पनि गन्धर्वलाई देखेर पतिको हवनको समय बिर्सिछन्। उनको मन चित्ररथतर्फ आकर्षित पनि भयो। उनी भयभीत हुँदै आश्रममा फर्किन्। महर्षि जमदग्निले उनको मानसिक व्यभिचार थाहा पाउनुभयो र रिसाएर भन्नुभयो, पुत्रहरू यस पापिनीलाई मार। तर कुनै पनि छोरा यस्तो कार्य गर्न तत्पर भएनन्। पिताको आज्ञाले परशुरामले मातासहित सबै दाजुभाइहरूलाई मार्नुभयो। जमदग्नि खुसी भएर वर माग भन्नुभयो। परशुरामले माता र भाइहरूलाई जीवित पार्ने वर माग्नुभयो। अन्तमा मातासहित मृतक भाइहरू सकुशल उठे। एक दिन परशुराम आफ्ना दाजुहरूसँग वनमा जानुभएको थियो। सोही अवसरमा सहस्रार्जुनका छोराहरू आश्रममा पुगेर जमदग्नि ऋषिको शिरच्छेदन गरे। जमदग्निको शिर लिएर गए। परशुराम अत्यन्त क्रुद्ध भएर क्षेत्रीहरूलाई निशेष पार्न कार्तवीर्यका छोराहरूको वध गरी तिनका शिरबाट नगरको बीचमा एउटा भयङ्कर पर्वत बनाइदिनुभयो र रगतको नदी बह्यो। ब्राह्मण द्रोहीहरूको हृदय डरले काँप्न थाल्यो। क्षेत्रीहरू अत्याचारी भएको देखि परशुरामले 21 पटकसम्म पृथ्वीलाई क्षेत्रीहीन पार्नुभयो। आफ्ना पिताको शिर ल्याएर ढाडसँग जोडी यज्ञद्वारा सर्वदेवमय आत्मस्वरूप भगवानको आराधना गर्नुभयो। जमदग्नि जीवित हुनुभयो र सप्तर्षिहरूको मण्डलमा सातौं ऋषि बन्नुभयो। यसरी भगवान श्रीहरिले भृगुवंशमा अवतार लिएर पृथ्वीको भार भएका राजाहरूको धेरै पटक वध गर्नुभयो। आफ्ना पिताको वधलाई निमित्त बनाएर नै परशुरामले पृथ्वीलाई 21 पटकसम्म क्षेत्रीहीन गराउनु भएको थियो। आगामी मन्वन्तरमा परशुरामले सप्तर्षिहरूको मण्डलमा रहेर वेदको विस्तार गर्नुहुनेछ। अध्याय 17। क्षेत्रवृद्ध र रजी आदि राजाहरूको वर्णन। शुकदेव भन्नुहुन्छ, परीक्षित, राजेन्द्र पुरुरवाका आयु नाम गरेका पुत्र थिए। उनका 5 पुत्र भए। ती थिए नहुष, क्षेत्रवृद्ध, रजी, रम्भा र अनेना। क्षेत्रवृद्धका वंशमा सुहोत्र भए। उनका काश्यप, कुश र गृत्समद 3 पुत्र भए। महाराज गाधीका परम तेजस्वी पुत्र विश्वामित्र भए। उनले आफ्ना तपोबलले क्षत्रिय तप त्याग गरी ब्रह्मतेज प्राप्त गरेका थिए। विश्वामित्रका 100 पुत्रहरू थिए। तीमध्ये मध्यम पुत्रको नाम मधुछन्दा थियो। त्यसैले सबै पुत्र मधुछन्दाका नामले प्रसिद्ध भए। उनले आफ्ना भानिज सुनसेप देवरातलाई पनि पुत्र रूपमा स्वीकारेका थिए र उनलाई दाजु मान्न छोराहरूलाई आदेश दिए। उनै सुनसेप थिए जसलाई हरिश्चन्द्रको यज्ञमा यज्ञ पशुका रूपमा मोल तोकेर ल्याइएको थियो। सुनसेपलाई दाजु मान्न नचाहने छोराहरूलाई विश्वामित्रले म्लेच्छ बनाई आज्ञा मान्ने छोरालाई उनीहरूका सुपुत्र हुने आशीर्वाद दिए। मधुछन्दाले सुनसेपलाई दाजु मान्न स्वीकारेका थिए। अध्याय 18। पुरुरवाको वंश वर्णन र ययाति चरित्र। श्री शुकदेव भन्नुहुन्छ, हे परीक्षित, नहुषका पुत्र यति, ययाति, संयाति, आयति, वियति र कृति थिए। नहुष आफ्ना जेठा छोरा यतिलाई राज्य दिन चाहन्थे, तर यतिले त्यो कुरा स्वीकारेनन्। इन्द्रपत्नी शचीसँग सहवास गर्ने चेष्टा गर्दा नहुष सर्प बनेर इन्द्रपददेखि च्युत भएका थिए। त्यसपछि ययाति राजा भए। ययातिले आफ्ना 4 भाइहरूलाई 4 दिशामा नियुक्त गरी शुक्राचार्यकी पुत्री देवयानी र दैत्यराज वृषपर्वाकी पुत्री शर्मिष्ठालाई पत्नीका रूपमा स्वीकार गरे। परीक्षित सोध्नुहुन्छ, भगवान, हे भगवान, शुक्राचार्य ब्राह्मण थिए र ययाति क्षेत्री। ब्राह्मण कन्या र क्षेत्री वरबीच प्रतिलोम विवाह कसरी भयो? शुकदेव भन्नुहुन्छ, कुनै समयमा शर्मिष्ठा र देवयानी सुन्दर बगैँचाको शोभा हेर्दै एउटा सरोवर नजिक पुगेछन्। त्यहाँ पुगेपछि दुवैले आफ्ना वस्त्र उतारी तीरमा राखेर तलाउमा प्रवेश गरे। जल छ्यापाछ्याप गरी जलक्रीडामा व्यस्त भए। सोही अवस्थामा शङ्करजी पार्वतीलाई लिएर त्यही बाटो गरी आउँदै हुनुहुन्थ्यो। त्यो देखि सबै कन्याहरूले लाज मानी हतपतमा तलाउबाट निस्केर वस्त्र पहिरन थाले। अनजानमा शर्मिष्ठाले देवयानीको वस्त्र लगाइछन्। देवयानी क्रोधित भएर शर्मिष्ठालाई गाली गर्न थालिन्।
कुकुरले यज्ञको हविष्य उठाए जस्तै यसले मेरा वस्त्र पहिरी भनिन्। शर्मिष्ठा पनि अत्यन्त रिसाएर काग र कुकुर रोटीका टुक्रा खोज्न ढोका ढोकामा पुगे जस्तै तँ पनि त हाम्रा घरमा आउँछेस् भनी देवयानीलाई तलाउमा खसालिदिन्। शर्मिष्ठा गएपछि शिकार खेल्दै राजा ययाति त्यतैबाट आए। उनलाई प्यास लागेकाले कुवामा हेर्दा देवयानीलाई देखे। आफ्नो दुपट्टा देवयानीलाई दिएर उनको लाज बचाए। हात समातेर दयापूर्वक उनलाई बाहिर पनि निकाले। देवयानीले ययातिलाई भनिन्, राजन, आज हजुरले मेरो हात समात्नु भएको छ। अबदेखि दोस्रो कुनै व्यक्तिले मेरो हात नसमातोस्। कुवामा परेको अवस्थामा हजुरको दर्शन पाएँ, यो भगवानकै इच्छा रहेछ। उनले बृहस्पति पुत्र कचलाई श्राप दिए। आफूले पनि ब्राह्मणसँग विवाह नहुने श्राप पाएको कुरा गरिन्। राजा ययातिलाई उक्त कुरा स्वीकार्य भयो। देवयानी रुँदै आफ्ना पिता समक्ष पुगिन् र सबै कुरा सुनाइन्। शर्मिष्ठाको व्यवहारले शुक्राचार्यको मनमा पनि परिवर्तन आयो र पुरोहित्यानीको उनले निन्दा गर्न थाले। उता वृषपर्वालाई यो कुरा ज्ञात भएपछि गुरुले शत्रुलाई जिताउने वा श्राप दिन सक्ने विषयमा शङ्का गर्न थाले। गुरुलाई भेटी चरणमा परे। शुक्राचार्यले देवयानीको इच्छा पूरा गर्न भने। देवयानीले पनि आफ्नो विवाह भएको स्थानमा आफ्ना 1000 साथीहरूसँग रहेर शर्मिष्ठाले मेरो सेवा गर्नुपर्छ भनिन्। शर्मिष्ठाले पनि परिवारको सङ्कट टार्न उक्त कुरा मन्जुर गरिन्। शुक्राचार्यले देवयानीको विवाह ययातिसँग गरिदिएर शर्मिष्ठालाई दासीका रूपमा पठाएर राजाले उनीसँग कहिल्यै सहवास गर्न नहुने निर्देशन पनि दिए। केही समयपछि देवयानीले पुत्र पैदा गरिन्। त्यो देख्दा शर्मिष्ठालाई पनि पुत्रवती बन्ने इच्छा भयो। ययाति एकान्त सहवासका निमित्त मन्जुर भए। देवयानीबाट यदु र तुर्वसु दुई छोरा भए। शर्मिष्ठाका तीन छोरा भए, द्रुह्यु, अनु र पुरु। देवयानीलाई उक्त कुरा ज्ञात भयो र पितासँग गई घटना बताइन्। शुक्राचार्य रिसाएर ययातिलाई शरीरमा वृद्धावस्था आउने श्राप दिए। पछिबाट श्रापलाई केही संशोधन गरी अन्य व्यक्तिबाट जवानी लिई वृद्धावस्था बदल्न आदेश दिए। ययातिले छोराहरूसँग यो कुरा गर्दा अरू कुनैले मानेनन्, तर कान्छा छोरा पुरुले सो कुरा स्वीकार गरेकाले ययातिले जवानी लिएर फेरि विषय भोग गर्न थाले। उनी सातै द्वीपका सम्राट बने। उनले भगवानलाई प्रसन्न पार्न धेरै यज्ञ गरे। 1000 वर्षसम्म ययातिले इन्द्रियको इच्छा मुताबिक विषयको भोग गरे, तर पनि उनी सन्तुष्ट भएनन्। हरिहरि। अध्याय 19, ययातिद्वारा गृहत्याग। श्री शुकदेव भन्नुहुन्छ, धेरै समयसम्म सुख भोगेर पनि अतृप्त रहेका ययातिमा पछि विवेक आयो र विषयको भोगबाट कहिल्यै सन्तुष्टि नमिल्ने ठानी जीवनको सर्वनाश भएको सम्झे। उनले आफ्नी पत्नी देवयानीसँग भन्दछन्, हे भृगुनन्दिनी, तिमीले मेरो जस्तै गाथा सुन। त्यो गाथा एउटा बोकासँग सम्बन्धित छ। बोको आफूलाई प्यारो लाग्ने वस्तु खोज्दै एक्लै घुमिरहेको थियो। उसले एउटी बाख्री कुवामा परेको देख्यो। त्यो बोको अत्यन्त कामी थियो। उसले बाख्रीलाई कसरी कुवाबाट निकाल्ने भनी सोच्न थाल्यो र सिङले कुवाको नजिक रहेको जमिन खोस्रन थाल्यो। बाटो तयार भएपछि सुन्दरी बाख्री बाहिर आई र उसले त्यससँग प्रेम गर्न थाल्यो। त्यो बोको हृष्टपुष्ट थियो। अर्की बाख्रीले उक्त घटना देखेपछि आफूले पनि त्यही बोकालाई पति मान्ने निधो गरे। त्यस बोकाको शिरमा कामरूपी पिशाच बसेको थियो। ऊ एक्लै धेरै बाख्रीसँग विहार गर्न थाल्यो र उसको बुद्धि सबै नष्ट भयो। कुवाबाट निस्केकी बाख्रीले अर्कीलाई पनि पत्नी बनाएको देख्दा ऊ जल्न थाली। उसले बोकालाई शत्रु नै ठानी छोडेर गई। त्यो बोको यसलाई मनाउन मेमे गर्दै पछि पछि गयो, तर बाख्रीलाई मनाउन सकेन। त्यस बाख्रीको स्वामी ब्राह्मण रहेछ। ऊ रिसाएर बोकाको झुन्डिरहेको अन्डकोश काटिदिएछ। बाख्रीको भलाइका निमित्त पुनः अन्डकोश जोडिदिएछ। यसरी अन्डकोश जोडिएपछि बोको फेरि कुवाबाट निस्केकी बाख्रीसँग पछि पछि लाग्न थाल्यो। लामो अवधिसम्म विषय भोग गर्यो, तापनि बोकालाई सन्तुष्टि मिलेन। हे सुन्दरी, मेरो पनि यही दशा भएछ। तिम्रो प्रेम पासमा परेर म अत्यन्त दुखी भएँ र मैले आफूलाई बिर्सेको छु। विषय भोगेर वासना कहिल्यै शान्त हुँदैन। जसरी घिउको आहुति दिँदा आगो दन्किन्छ, त्यसरी नै भोग वासना पनि भोग गर्दा बढ्दै जान्छ। तसर्थ जुन व्यक्तिले आफ्नो कल्याण चाहन्छ त्यसले तुरन्त तृष्णा त्याग्नु पर्दछ। आफ्नी माता, बहिनी र कन्याका साथमा पनि एक्लै एउटा आसनमा छोइएर बस्नु हुँदैन। मात्रा स्वस्रा दुहित्रा वा नाभिभिक्तासनो भवेत् बलवान इन्द्रिय ग्रामो विद्वांसमपि कर्षति। इन्द्रिय यति बलवान हुन्छन् कि तिनले ठुला ठुला विद्वानलाई पनि विचलित पारिदिन्छन्।
विषयहरूको भोग गर्दा गर्दै मेरा 1000 वर्ष पुरा भए, तर पनि क्षण क्षणमा भोगप्रति लालसा बढ्दै गइरहेको छ। तसर्थ अब म यी सबै ऐश्वर्यलाई त्याग गरी परमात्माप्रति आफूलाई समर्पित गरिदिन्छु। राजन परीक्षित ययातिले आफ्नी पत्नी देवयानीसँग यति कुरा गरेपछि पुरुको जवानी फर्काइदिएर आफ्नो वृद्धावस्था लिए। त्यसपछि छोराहरूलाई राज्य बाँडिदिएर पुरुलाई राज्याभिषेक गरी ययाति वनमा गए। आत्मसाक्षात्कार गरी उनको त्रिगुणमय लिङ्ग शरीर नष्ट भयो र परब्रह्म परमात्मा वासुदेवमा चित्त लगाई देवयानीले पनि शरीर त्याग गरिन् र भगवानमा लीन भइन्। उनले यसरी भगवानको यसरी वन्दना गरिन्। नमस्तुभ्यं भगवते वासुदेवाय वेधसे सर्वभूताधिवासाय शान्ताय बृहते नमः। हरि हरि श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामितमेत देव गोविन्द दामोदर माधवेति। अब अहिले यही नै विश्राम गरौँ। अर्को 20 देखि 24 सम्मका 5 अध्यायहरू, बाँकी 5 अध्यायहरू अर्को खण्डमा प्रस्तुत गरिनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। अब यस नवम स्कन्धको 19औं अध्यायसम्मको प्रसङ्गमा श्रोता बन्नुभयो किरण पन्थीज्यू, सपना गौतमज्यू, भेषराज पोखरेलज्यू, उहाँहरूलाई हार्दिक स्वागत र हार्दिक धन्यवाद, आभार टक्र्याउँछु, हार्दिक नमन गर्दछु। र अहिलेको प्रस्तुति यहीँ विश्राम गर्ने अनुमति पनि माग्दछु। जाँदा जाँदै अलिकति कीर्तन पनि गरौँ। अब वासुदेवको कीर्तन त हो नि। वासुदेव कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। अब यो भागवत कथा जुन छ, भगवानको कथा गाथा, जसले सुन्दछ, सुन्ने मान्छे ले पनि क्षेमधाम भगवानको परमधाम प्राप्त गर्दछ, सुनाउने मान्छेले पनि सोही फल प्राप्त गर्दछ भन्ने कुरा श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 85औं अध्यायमा एउटा श्लोक छ मालिनी छन्दमा, त्यसमा व्यक्त गरिएको छ। त्यो यस्तो छ: यैदमनुशृणोति श्रावयेद्वा मुरारे चरितमृतकीर्तिर्वर्णितं व्यासपुत्रै जगदगभिदलं तत् भक्तसत्कर्णपुरं भगवति कृतचित्तो याति तत्क्षेमधाम, भगवति कृतचित्तो याति तत्क्षेमधाम। यैदमनु, फेरि पढौँ यसलाई।